मनमोहन प्राविधिक विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा दामोदर थापा छेत्री नियुक्त भएका छन्। कोशी प्रदेश सरकारले थापालाई सेवा आयोग अध्यक्ष नियुक्त गरेको हो। अध्यक्ष नियुक्त भए लगतै थापाले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। 2076मा कोशी सरकारले स्थापना गरेको मनमोहन प्राविधिक विश्वविद्यालय नेपालको पहिलो प्राविधिक विश्वविद्यालय हो। मोरङ बुढीगंगा गाउँपालिका वडा नम्बर 4 हात्तीमुडामा रहेको विश्वविद्यालयले इन्जिनियरिङ, कानून, औषधि विज्ञान र अस्पताल व्यवस्थापन कोर्समा अध्यापन गराइरहेको छ। नेपाल उद्योग परिसंघ कोशी प्रदेशले संघीय सरकारका अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री दामोदर भण्डारी र ऊर्जा मन्त्री दीपक खड्कालाई भेटेर निजी क्षेत्रलाई चलायमान गर्ने गरी बजेट ल्याउन आग्रह गरेको छ। नेपाल उद्योग परिसंघ कोशी प्रदेश अध्यक्ष पवन साडाको नेतृत्वमा पुगेको टोलीले तीन मन्त्रीलाई भेटेर निजी क्षेत्रलाई चलायमान गर्ने गरी बजेट ल्याउन आग्रह गरेको हो। परिसंघले दीर्घकालीन औद्योगिक नीति निर्माण गर्न पनि सुझाव दिएको छ। उद्योगहरूको उत्पादन 40%मा खुम्चिएको बताउँदै परिसंघले उत्पादित वस्तुको बजार सुनिश्चित हुने गरी बजेट निर्माण गर्न माग गरेको हो। संघीय सरकारले आर्थिक वर्ष 2082-83 का लागि ल्याएको नीति तथा कार्यक्रम दुवै सदनबाट पारित भएको छ। आइतबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। गत वैशाख 19 गते बसेको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यसमाथि प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि सुरु भएको छलफल शुक्रबार सकिएको थियो। छलफलको क्रममा सांसदहरूले उठाएका प्रश्नहरूमाथि आइतबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएका थिए।